बनाइरहेको हाम्रो सचिव दीननाथ शर्मा, स्थायी समिति सदस्य यशोदा सुवेदी, सचिव हितराज पाण्डे, स्थायी समिति सदस्य रेखा शर्मा, आयोगका संयोजक पेशल खतिवडा, स्थायी समिति सदस्य अञ्जना विशेन। अब हाम्रो बैठक चाहिँ असाध्यै सकारात्मकतिर छलफल राम्रो हुँदै गइरहेको छ। बरु उहाँले सङ्केत गर्न खोजेको कुरा के हो भनेदेखि तपाईँहरूले चिन्ता नगर्नुहोस् भन्नुभयो नि, अलिकति भित्र जे छलफल भइरहेको छ नि बाहिर चाहिँ त्यो टुटेफुटेको आउँछ नि। अब मैले त समग्रमा भन्छु होइन, तपाईँहरूले मेरो भनाइलाई त धेरै राम्रोसित चाहिँ प्रवाह गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर कहिलेकाहीँ चाहिँ अब सत्य एउटा हुन्छ समग्रमा होइन, अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि, त्यो चाहिँ अलि भित्र जस्तो स्तरीय होइन, अलिकति राम्रो छलफल भएको छ नि, बाहिर चाहिँ त्यो चाहिँ अंश अंशमा जाँदाखेरि के के बिग्रिएको छ हो कि जस्तो भएको छ। उहाँले सङ्केत गरेको कुरा नि त्यही हो, मैले सबभन्दा पहिला भन्न खोजेको कुरा नि त्यही हो। चिन्तनको धरातल माथि उठ्नु पर्यो। हाम्रा छलफल बहस चाहिँ दर्शनमा, विचारमा, अनि त्यसपछि गएर चाहिँ राजनीतिक सिद्धान्तमा होइन, रणनीति कार्यनीति दृष्टिकोणमा बढी केन्द्रित हुनु पर्यो। र हामीले पहिलेदेखि भन्थ्यौँ कि आज त्यो कुरा चाहिँ अलि मुखरित भएको छ कि अब विचार र राजनीति सही भयो भने सबै कुरा ठिक हुन्छ, त्यो गलत भने बेठिक हुन्छ। हाम्रा चाहिँ आठौँ महाधिवेशनका लाइनहरू पनि चाहिँ ठिक दिशातिरै अगाडि बढेका छन्। 21औँ शताब्दीको जनवादको विकासबारेमा पनि चाहिँ एउटा त्यसले ठिक दिशा दिएकै छ र ती विषयहरूमा आज बोल्ने अधिकांशले विचारमा जोड दिनुभएको थियो। खुल्ला बहस भइरहेको छ त अहिले, विचारमा, सिद्धान्तमा, अनि त्यस्तै गरी विधिमा, सङ्गठनमा खुल्ला बहस भइरहेको छ, तर त्यो निकै स्तरीय छ।